हामी आफू सबैले यसलाई लानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हुनुभन्दा अगाडि पनि यो विद्यालयको योगदान छ। यसलाई हामी सम्पूर्ण
तालिम कार्यक्रमको म सफलता पनि कामना गर्छु। अहिले तपाईँहरू म 2 दिन अगाडि एकछिन यहाँ सिराहामा बसेर म पश्चिमतिर गएको थिएँ। 2 या 3 बजे कति बजेको थियो, हामीले गयो 1 बजेतिर थियो क्यार। हेऱ्यौँ तापक्रम चाहिँ 40 डिग्री पुगेको छ। यो बिचमा धरानको एउटा समाचार तपाईँहरूले सुन्नुभयो होला, धरानकै इतिहासमा सबभन्दा धेरै गर्मी केही दिन अगाडि भयो। हामी जलवायु परिवर्तनले सिर्जना गरेका ठुला ठुला चुनौतीहरू हामीले भोगिराखेका छौँ, मानव जातिले भोगिराखेको छ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू म नमस्कार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी विद्यार्थी भाइ बहिनीहरूको उत्सुकता छ अलिकति हामीले पनि केही राख्न पाऊँ भन्ने। आजको यो संक्षिप्त कार्यक्रम भएको कारणले अब 3 दिन तपाईँहरूसँग जो छलफल हुन्छ त्यसैमा तपाईँहरू आफ्ना कुराहरू राख्नुहुनेछ। अरू चाहिँ कार्यक्रमहरूमा हामी अन्तर्क्रियात्मक कार्यक्रम गरि नै राखेका छौँ, गर्ने नै छौँ। आज हामीले आदरणीय पूर्व मन्त्रीज्यूले, अरू पूर्व वक्ताज्यूहरूले धेरै कुराहरू राख्नुभएको छ। हामी कति चाहिँ यसलाई आत्मसात गरेको छौँ, यो मुख्य कुरा हो। हामीले यहाँ निरन्तर पटक पटक हामी छलफल चाहिँ ज्ञान सिप कसरी हासिल गर्न सकिन्छ भन्नेमा केन्द्रित हामी गर्न सक्यौँ भने तपाईँहरूको पनि भविष्य, विद्यालय र समाजको पनि भविष्य र राष्ट्रको भविष्य पनि एउटा तपाईँहरूको अभिभावकलाई पनि आश्वस्त बनाउनु छ। हामी हाम्रो उद्देश्यलाई केन्द्रमा राखेर तपाईँहरूको सिप क्षमतालाई अभिवृद्धि गर्ने, तपाईँहरूको अनुशासनलाई कायम राख्ने र भविष्यमा भोलि तपाईँहरू यसलाई भौतिक रूपमा पनि।
योगदान छ।